एक रात टोलको बत्ती अचानक निभ्यो। सबैजना छतमा गएर बसिरहेका थिए, तर सगुन भने तलै थिए। त्यसैले उसको मम्मीले उसको भाइलाई उसलाई बोलाएर ल्याउन पठाउनुभयो। भाइ टर्च बाल्दै उसको नाम बोलाउँदै तल झर्यो, तर तल पुगेर जुन दृश्य उसले देख्यो त्यसले उसको रगत नै जमाइदियो। एक असाध्यै बलियो र डरलाग्दो देखिने मानिस सगुनको छातीमाथि बसेर उसको घाँटी थिचिरहेको थियो र अर्को जोगी जस्तो देखिने व्यक्ति उसका कपाल बेसरी तानिरहेको थियो। त्यो देखेर भाइको त प्राण नै घाँटीसम्म आइपुगेको जस्तो भयो र डरले चिच्याउँदै ऊ माथितिर दौडियो। त्यसपछि के भयो, मिठो रगतको पुरै कथा सुनेर थाहा पाउनुहोस्। नमस्कार सबैजनालाई, मेरो नाम हो सोर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो कथातर्फ। अबको कथा शरदजीको आफ्नै शब्दमा। यो पीडादायी घटना मेरो आफ्नै परिवारसँग सम्बन्धित छ। मेरो नाम शरद हो, उमेर 32 वर्ष। मेरी एउटी ठुली दिदी थिइन् जसको नाम सगुन थियो। 2068 सालमा उहाँ 24 वर्षकी हुनुहुन्थ्यो र त्यही बेला हामीले उहाँको बिहे भैरवाको एउटा राम्रो परिवारमा गरिदियौँ। केटाकेटी दुवै पक्ष र दुवै परिवार यो बिहेबाट अत्यन्त खुसी थिए। तर बिहे भएको जम्मा एक हप्ता पनि नबित्दै मेरी दिदीको स्वास्थ्य बिग्रिन थाल्यो। दिदीको स्वास्थ्यले दुवै परिवार अलिकति डराए। दिदीका ससुरालवालाहरूले उहाँलाई ठुलो डाक्टर कहाँ लगे र डाक्टरले लेखिदिएका सबै जाँचहरू पनि गराए। तर न त दिदीको स्वास्थ्य सुध्रियो र न त कुनै परीक्षणमा असामान्य कुरा नै देखियो। सबै रिपोर्ट सामान्य नै आए। तब हामी र दिदीका ससुरालवालाहरूको चिन्ता झन बढ्न थाल्यो। अन्तत हामीले झारफुकको सहारा लियौँ र माथिल्लो शक्तिको उपचार गर्ने एउटा झाँक्रीलाई बोलायौँ। उनले बताएअनुसार सगुन दिदी ससुरालकै घरबाट कुनै माथिल्लो शक्तिको प्रभावमा परेकी रहेछिन्। उनले भने कि तपाईहरूले घरमा गृह शान्ति गराउनुपर्छ र आफ्ना पितृहरूलाई पूजा गरेर मनाउनुपर्छ, उनीहरू धेरै रिसाएका छन्। त्यसपछि ससुरालवालाहरूले पूजा र गृह शान्ति दुवै गराए र त्यसपछि सगुन दिदी एकाएक पूर्ण रूपमा ठिक भइन् र सबै कुरा फेरि पहिले जस्तै सामान्य भयो। त्यसको केही दिनपछि दिदी आफ्नै माइती आइन्, अर्थात् हामी कहाँ आइन्। तर दिदी आएको दिनै बिहान ठिक 8 बजे हाम्रो छेउकै घरको 5 वर्षकी एउटी सानी बच्ची छतबाट खसेर बिती। त्यसपछि सोही दिन सगुन दिदी छतमा कपडा लिन गइन्, तर तल फर्किएपछि उहाँले सबैलाई अजीब ढङ्गले घुरेर हेर्न थाल्नुभयो र जमिनमा दुवै खुट्टा पसारेर बस्नुभयो। दिदीको त्यस्तो हरकतले हामी सबै अचम्मित भयौँ। हामीले उहाँलाई उठाउन खोज्यौँ, तर उहाँ कुनै बच्चा जस्तै तोते बोलीमा हामीसँग झगडा पो गर्न थाल्नुभयो र सानी केटी झैँ रुन थाल्नुभयो। त्यो सबै देखेर हामी अत्यन्तै भयभीत भयौँ, किनकि केही घन्टा अघि मात्रै बितेकी छिमेकी त्यो सानो केटी पनि त्यसरी नै तोते बोली बोल्थी र सबैलाई घुरेर हेर्थी अनि सधैँ जमिनमै बसेर खेल्थी। तब हामीलाई लाग्यो कि सायद त्यही सानी केटीको आत्मा सगुन दिदीको शरीरमा प्रवेश गरेको थियो। त्यो देखेर हाम्रो दिमागले काम नै गर्न छोडिसकेको थियो। यस्तो कसरी हुन सक्थ्यो? अब हामीले के गर्ने? यी दुई प्रश्न मात्र हाम्रो मनमा बारम्बार घुमिरहेका थिए। हाम्रो घरको केही टाढा गाउँमा बुबाका एकजना साथी बस्नुहुन्थ्यो। उहाँले तन्त्र क्षेत्रमा धेरै प्रकारका सिद्धिहरू हासिल गर्नुभएको थियो र ती शक्तिहरूको सहाराले मानिसहरूको उपचार पनि गर्नुहुन्थ्यो। गाउँमा भनाइ थियो कि अहिलेसम्म उहाँको उपचार कहिले गलत साबित भएको थिएन। त्यसैले बुवाले मलाई उहाँको घरमा मोटरसाइकल लिएर छिटो जान र उहाँलाई तुरुन्त ल्याउन भन्नुभयो। त्यसपछि हतार हतार म उहाँलाई लिन निस्किएँ। म अङ्कलको गाउँ पुगेर उहाँलाई छिटो घर लिएर आएँ। बाटोमै उहाँलाई मैले सबै घटनाको बारेमा सुनाइसकेको थिएँ। उता घरमा भने सगुन दिदीलाई रुनबाट चुप गराउन घरका सदस्यहरूले उहाँलाई चक्लेट र केक दिइरहेका थिए। त्यसपछि जस्तै नै हामी घर आइपुग्यौँ र घर आइपुग्ने बित्तिकै अङ्कलले केही मिठाई, फलफुल र एउटा अन्डाले सगुन दिदीको झारफुक गर्नुभयो। त्यसपछि मैले त्यो झारफुकको सामग्री घर नजिकैको सबैभन्दा ठुलो चौबाटोमा लगेर राखिदिएँ। त्यति बेला अङ्कलले मलाई कडा निर्देशन दिनुभएको थियो कि पछाडिबाट जति नै आवाज आए पनि पछाडि फर्केर नहेर्नु, र मैले ठ्याक्कै त्यसै गरेँ। त्यसपछि सगुन दिदी अचानक शान्त हुनुभयो। उहाँले खाना खानुभयो र सुत्नुभयो। अर्को दिन बिहानै म र बुबा त्यही अङ्कलको घर पुग्यौँ। सगुन दिदीलाई बारम्बार यस्ता माथिल्ला शक्तिहरूले किन समाइरहेका छन् भन्ने कारण बुझ्न हामीले उहाँसँग कुरा गर्न थाल्यौँ। तब ती अङ्कलले गम्भीर स्वरमा भन्नुभयो, दाई, मैले यस्तो कुरा सुनेको त थिएँ, तर आफ्नै आँखाले पहिलो पटक देख्दैछु। तपाईँको छोरी सगुनको मिठो रगत रहेछ। हामीले उहाँलाई यो मिठो रगत भनेको के हो भनेर सोध्यौँ। तब उहाँले भन्नुभयो कि लाखौँ मध्ये एकजनामा मात्र यस्तो हुन्छ। मिठो रगत भन्नाले हरेक मानिसको शरीरबाट एउटा किसिमको हल्का बास्ना वा सुगन्ध निस्किएको हुन्छ, जुन यति सूक्ष्म हुन्छ कि हामीले त्यसमा ध्यानै दिँदैनौँ। तर केही व्यक्तिहरूमा त्यो सुगन्ध यति तीव्र हुन्छ कि त्यसले यी माथिल्ला वस्तुहरू, शैतानी शक्तिहरू वा कुनै पनि अदृश्य दुष्ट शक्तिहरूलाई तुरुन्तै आकर्षित गर्छ। ती शक्तिहरू त्यस्ता व्यक्तिको शरीरमा प्रवेश गर्छन् र उनीहरूलाई सताउन थाल्छन्। त्यसपछि बुबाले अङ्कललाई त्यसको स्थायी उपचार गर्न आग्रह गर्नुभयो र अङ्कलले जवाब दिनुभयो कि दाई, म प्रयास त गर्छु, तर बाचा गर्न सक्दिनँ। त्यस्तो भनेपछि भोलिपल्टै अङ्कलले हाम्रो घर आएर सगुन दिदीलाई केही मन्त्र पढेर एउटा कालो धागो लगाइदिनु भयो अनि भन्नुभयो कि छोरी, यो कहिले नउतार्नु। जबसम्म यो कालो धागो तिमीसँग रहन्छ तिम्रो शरीर सुरक्षित रहनेछ र कुनै पनि दुष्ट शक्तिले तिम्रो केही बिगार्न सक्ने छैन। त्यो घटनाको 2 दिनपछि सगुन दिदी आफ्नो ससुराल फर्किनुभयो। त्यहाँ पुगेर उहाँले सबै कुरा सुनाउनुभयो। त्यसपछि केही समयसम्म त सबै कुरा ठिक थियो, तर एक दिन दिदीले देख्नुभयो कि उहाँले लगाएको त्यो कालो धागो कतै चुडिएर वा फुक्लिएर हराइसकेको थियो। तर सगुन दिदीले त्यसलाई गम्भीर रूपमा लिनु भएन। उहाँले सोच्नुभयो कि जब फेरि माइती फर्किन्छु त्यति बेला फेरि नयाँ बनाइहाल्छु। त्यसपछि एक रात जब सगुन दिदी र भिनाजु मेला हेरेर घर फर्किनुभयो, तब घर पुग्ने बित्तिकै दिदीलाई असाध्यै तीव्र टाउको दुख्न थाल्यो र उनको बान्ता पनि रोकिरहेको थिएन। तब भिनाजुले तुरुन्तै उहाँलाई अस्पताल लिएर जानुभयो। त्यहाँ पुगेपछि डाक्टरहरूले उहाँलाई इमर्जेन्सीमा राखे र ग्लुकोज चढाए। रातभर अस्पतालमै राखेपछि बिहान डाक्टरले भने कि अब दिदी ठिक हुनुहुन्छ, तपाईँहरू उहाँलाई घर लैजान सक्नुहुन्छ। त्यसपछि भिनाजुले दिदीलाई घर लिएर आए। तर घरभित्र पस्ने बित्तिकै दिदीले अचानक कराउन पो सुरु गर्नुभयो। उहाँले आफ्नै टाउको कपाल भुत्ल्याउन थाल्नुभयो। चुड्दै उखेल्दै जमिनभरि कपालको थुप्रो लगाइदिनु भयो। उहाँभित्र यति अकल्पनीय शक्ति कहाँबाट आयो कसैलाई थाहा भएन। श्रीमान, दुई देवर र सासु आमाले समातेर राख्दा पनि उहाँ नियन्त्रणमै आउनु भएन। कसैले पनि उहाँका हातहरू रोक्न सकेनन्। दिदीले कहिले आफ्नै कपाल उखाल्दै जमिनमा फालिरहनुहुन्थ्यो, कहिले नङले आफ्नै अनुहार कोरेर घाउ बनाइदिनुहुन्थ्यो। त्यो दृश्य अत्यन्तै डरलाग्दो बनिसकेको थियो। उहाँको अनुहारबाट प्रशस्त रगत बगिरहेको थियो र घरको भुइँभरि दिदीले उखेल्नु भएको कपाल छरिएको थियो। यसरी झन्डै 1 घन्टाभन्दा पनि बढी समय बितिसकेको थियो। त्यसपछि उहाँका ससुराले पहिले बोलाएको झाँक्रीलाई फेरि बोलाए। तर यसपटक झाँक्रीले आएर भने कि यो मेरो बसको कुरा होइन, तपाईँहरूले आफ्नी बुहारीलाई अरू कसैलाई देखाउनुहोस्। यदि मैले उसको उपचार गर्ने प्रयास गरेँ भने म आफै पनि मर्न सक्छु। यति भन्दै झाँक्री त्यहाँबाट निस्किए। त्यसपछि दिदीको ससुराले आफ्ना एकजना नातेदारलाई फोन गरेर घर बोलाए।
उनी निकै पहुँच भएका ठूला जान्ने रहेछन्। घरमा आइपुग्ने बित्तिकै उनले घरका पितृदेवता र कुलदेवीलाई प्रसाद चढाए। त्यसपछि सगुन दिदीलाई केही समयका लागि अलिकति राहत मिल्यो। तर भोलिपल्ट फेरि पहिले भन्दा पनि झन ठुलो हङ्गामा मचियो। तब फेरि उही जान्ने आएर उपचार गर्न थाले। उपचारका क्रममा दिदी एक्कासी हाँस्न थाल्नुहुन्थ्यो र जान्नेलाई भन्नुहुन्थ्यो,
बाँच्न चाहन्छस् भने यहाँबाट भाग, जा यहाँबाट। यसलाई त म लिएरै जानेछु, सँगै तेरो नम्बर पनि नलागोस्।
तर ती जान्ने भागेनन्। उनले आफ्नो साधना पुरा गरे र भने कि दिदीको शरीरमा एउटा होइन, दुईवटा शैतानी आत्मा छन्। एउटा आत्मा बुढो जोगी हो र अर्को एक मसान हो। दुवैले मिलेर दिदीलाई लैजान खोजिरहेका छन्। त्यो कुरा सुनेपछि दिदीको ससुरालका सबै सदस्यहरू डरले स्तब्ध भए र अब के हुनेछ भनेर उनीहरूले जान्नेलाई सोधे। तब ती जान्नेले गम्भीर स्वरमा भने, म भोलि एउटा विशेष साधना गर्नेछु। त्यसबाट आराम आयो भने ठिक, नत्र म उसको उपचार गर्न सक्दिनँ। त्यो रात सगुन दिदीलाई पूर्ण रूपमा आराम त आएन, तर जान्नेले कुनै तरिकाले त्यो रातभर उहाँलाई शान्त राख्न सफल भए। तर फेरि 2 दिनपछि ती जान्ने हात जोडेर माफी माग्न पो आए। उनले भने कि यो कुरा मेरो क्षमताबाट बाहिर छ। यदि मैले फेरि उपचार गर्ने प्रयास गरेँ भने यी शक्तिहरूले मेरो परिवारमाथि पनि आक्रमण गर्न सक्छन्। यति भन्दै ती जान्ने पनि निराश भएर आफ्नो घर फर्किए। यी सबै घटनाहरू अब हाम्रो घरसम्म पनि आइपुगे। त्यसपछि हामीले दिदीलाई उपचार गराउन आफ्नै घर ल्यायौँ र हामीले ती अङ्कललाई फेरि बोलायौँ। हामीले उहाँलाई सम्पूर्ण अवस्था बताएर उपचार गर्न आग्रह गर्यौँ। सुरुमा त अङ्कलले दिदीलाई ध्यानपूर्वक हेर्नुभयो। केही बेरसम्म उहाँले आफ्नो माला घुमाउँदै आँखा चिम्लेर ध्यान गर्नुभयो। त्यसपछि उहाँले ठ्याक्कै उही कुरा दोहोऱ्याउनुभयो जुन दिदीको ससुरालीमा त्यस जान्नेले भनेका थिए। उहाँले गम्भीर स्वरमा भन्नुभयो, एउटा बुढा जोगी र एउटा मसानले सगुनको शरीरमा कब्जा जमाइसकेका छन्। त्यसपछि उहाँले अगाडि भन्नुभयो, ऊ कुनै टुना टोटका वा झारा राखिएको स्थानबाट गुज्रिएकी थिए। ती दुवै बुढो जोगीको आत्मा र मसान त्यही राति कसैले छोडेर गएका थिए। मिठो रगत भएकै कारण तिनीहरू सगुनतर्फ आकर्षित भए र उसको शरीरभित्र प्रवेश गरे। अङ्कलले अझै थप्नुभयो, उसको उपचारको लागि मलाई मसान घाटमा गएर विशेष पूजा गर्नुपर्नेछ अनि पूजा सकेपछि तपाईहरूले एउटा बाख्राको बलि पनि दिनुपर्नेछ। त्यसो गरेपछि मात्र सगुनको जीवित बाँच्ने केही आशा गर्न सकिन्छ। त्यति भनेर सोही रात अङ्कलले हामीलाई साथमा लिएर मसान घाटमा पूजा गराउनुभयो। पूजा सम्पन्न भएपछि बाख्राको बलि दिइयो। त्यसपछि सगुनमाथि झारफुक गरेर सबै सामग्री त्यही मसानमै राखियो। अन्त्यमा अङ्कलले गम्भीर स्वरमा भन्नुभयो, मैले आफ्नो तर्फबाट गर्न सक्ने सबै गरिसकेको छु। अब बाँकी सबै भगवानको हातमा छ। त्यो घटनापछि केही दिनसम्म दिदी अलि ठिक जस्तै देखिन थाल्नुभयो। उहाँले राम्ररी खाना खान थाल्नुभयो। तर जब म उहाँतर्फ हेर्थेँ, यी 4-5 दिनमै ती शैतानी शक्तिहरूले उहाँको हालत कति दयनीय बनाइदिएका थिए भन्ने स्पष्टै देखिन्थ्यो। उहाँको दुवै आँखा भित्र धसिसकेका थिए। आँखा मुनिको छाला कालो परेर डरलाग्दो देखिन्थ्यो। कपाल आधाभन्दा पनि बढी झरे जस्तै देखिन्थ्यो र आँखाभित्र रातोपन भरिएको थियो। मलाई आफ्नी दिदीप्रति असाध्यै दया लाग्थ्यो। म हरेक दिन भगवानसँग उहाँको स्वास्थ्य लाभको प्रार्थना गर्थेँ। तर 3-4 दिन बित्न नपाउँदै उहाँको अवस्था फेरि बिग्रिन थाल्यो। कहिले दिदीलाई तीव्र टाउको दुख्थ्यो, कहिले उहाँ डरले घरभित्रै यताउता दौडिरहनुहुन्थ्यो। तब हामीले फेरि ती अङ्कललाई त्यो सबै कुरा सुनायौँ। तर उहाँले निराश हुँदै भन्नुभयो कि लाग्छ हाम्रो पूजाको असर यतिसम्म मात्रै रहेछ। अब ती शैतानी शक्तिहरू फेरि फर्किएका छन्। त्यसपछि दिदी हरेक दिन खेल्न थाल्नुहुन्थ्यो। मतलब जब आत्मा उनको शरीरमा प्रवेश गर्थे, उहाँले जोड जोडले आफ्नो टाउको गोलो गोलो घुमाउनुहुन्थ्यो र हात खुट्टा जमिनमा जोडले पछार्नुहुन्थ्यो। उहाँलाई केही बेर मात्रै एक्लै छोड्दा पनि उहाँ डरले काम्न थाल्नुहुन्थ्यो। घरभरि कहिलेकाहीँ उहाँका तीखा चिच्याहाटहरू अचानक गुन्जिन्थे। होसमा हुँदा उहाँ मम्मी बुवासँग रुँदै भन्नुहुन्थ्यो कि
मलाई धेरै डर लागिरहेको छ। यस्तो लाग्छ म मर्न लागेकी छु। मलाई बचाइदिनुहोस् आमा, म मर्न चाहन्न।
उहाँ सुतिसकेपछि उहाँको कोठाबाट अनौठा आवाजहरू आउँथे। कहिले कसैले घुर्राइरहेको जस्तो, कहिले छिटो छिटो सास फेरिरहेको आवाज त कहिले कसैका गरुङ्गो पाइला कोठाभित्रै हिँडिरहेको झैँ सुनिन्थ्यो। त्यही क्रममा एक रात हाम्रो टोलको बत्ती गएको थियो। सबैजना छतमा जम्मा भएर बसेका थिए, तर दिदी तलै थिइन्। मम्मीले मलाई उहाँलाई बोलाएर ल्याउन पठाउनुभयो। म टर्च बाल्दै उहाँको नाम पुकार्दै तल झरेँ, तर तल पुगेर मैले जुन दृश्य देखेँ त्यो सम्झिँदा आज पनि मेरा रौँ नै ठाडा हुन्छन्। मैले देखेँ कि एउटा असाध्यै बलियो डरलाग्दो मानिस दिदीको छातीमाथि बसेर उहाँको घाँटी थिचिरहेको थियो र अर्को जोगी जस्तै देखिने आकृति आफ्नो पुरै शक्तिले उहाँको कपाल तानिरहेको थियो। त्यो देखेर मेरो त प्राण नै घाँटीसम्म आइपुगेको जस्तो भयो। म डरले चिच्याउँदै माथि दौडिएँ र मम्मी बुवालाई लिएर तल फर्किएँ। तर जति बेला हामी तल आइपुग्यौँ त्यति बेलासम्म दिदीले सास नै लिइरहनु भएको थिएन। हामीले हतारिँदै उहाँलाई अस्पताल पुर्यायौँ, तर डाक्टरले जाँचेर उहाँलाई मृत घोषणा गरिदिए। त्यही क्षण स्पष्ट भयो कि जीवन मृत्युसँग हारिसकेको थियो। हाम्रो सबै प्रयास, सबै आशा पनि त्यही घुटिएर समाप्त भइसकेका थिए। त्यसपछि दिदी बितेको तेस्रो दिनदेखि ती शक्तिहरूले हामीलाई पनि सताउन थाले। खाली कोठाहरूमा फेरि गुर्राउने आवाजहरू आउन थाले। कहिले कसैले ठुलो स्वरमा कुरा गरिरहेको जस्तो लाग्थ्यो। एक दिन दिउँसो फुपू र मम्मी एउटै कोठामा भित्तासँगै जोडिएको खाटमा बसिरहनु भएको थियो। तब अचानक दुईजनै चिच्याउँदै बाहिर दौडिनुभयो। उहाँहरूको ठुलो चिच्याहाट सुनेर हामी सबै आँगनामा जम्मा भयौँ। तब मम्मीले सास फुलाउँदै भन्नुभयो कि भित्ताबाट हात निस्केर कसैले मेरो घाँटी समात्यो। फुपूले पनि काम्दै भन्नुभयो, मैले पनि आफ्नै आँखाले ती दुई हातलाई भित्ताबाट निस्किरहेको देखेकी हुँ। त्यसपछि त हामी सबैको मनमा एउटै डर थियो कि अब अर्को कसको पालो हो। त्यसैले हामीले फेरि ती अङ्कललाई घरमा बोलायौँ र ती शैतानी आत्माहरूको अन्त्य गर्न अनुरोध गर्यौँ। तर अङ्कलले दुखी स्वरमा भन्नुभयो कि सगुनको मिठो रगत थियो, त्यसैले धेरै प्रयास गर्दा पनि मैले उसलाई बचाउन सकिनँ। यसको मलाई अत्यन्तै अफसोस छ, तर तपाईँहरूलाई जोगाएर म त्यसको प्रायश्चित गर्न चाहन्छु। अब हामीले ठुलो हवन गरेर घर शुद्धि र शान्ति गर्नुपर्नेछ। त्यसपछि हामीले ढिलाइ नगरी घरमा हवन गरायौँ र अङ्कलले मन्त्र पढेर दिनुभएको ती काला धागाहरू हामी सबैले आफ्ना घाँटीमा बाँध्यौँ। त्यसपछि गएर मात्रै ती शैतानी आत्माहरूबाट हामीलाई छुटकारा मिल्यो। तर आजसम्म पनि एउटा पीडा मनभित्र जीवित छ कि काश सगुन दिदीको मिठो रगत नभएको भए, उहाँको रगत पनि हामी जस्तै सामान्य भएको भए आज उहाँ पनि हाम्रो बीच जीवित हुनुहुन्थ्यो। यो थियो आजको हाम्रो कथा। आशा छ तपाईँहरूलाई मन पर्यो होलान्। यदि आजको कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखेको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।